सशस्त्र प्रहरी बलको 13औं आइजिपीमा नारायण दत्त पौडेललाई बढुवा गर्ने सरकारको निर्णय। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक स्थित मानव स्रोत विभागका प्रमुख रहनुभएका पौडेलले 18 वैशाखपछि आइजिपीको कमान्ड सम्हाल्नुहुने। भीष्मराज आङदेम्बे नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा सर्वसम्मत चयन। काङ्ग्रेस कार्य सम्पादन समितिमा सहमति भएसँगै संसदीय दलको समितिमा पनि सर्वसम्मत भएपछि निर्विरोध निर्वाचित भएको घोषणा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा तनहुँको भानु नगरपालिका चुन्दी रङबाममा भानु साहित्य उद्यानको शिलान्यास। राष्ट्रपति पौडेलको विशेष परिकल्पना र पहलमा यो आयोजनाले मूर्त रूप पाउँदै। सुकुम्बासी बस्ती स्थानान्तरणमा प्रभावित विद्यार्थीहरूको सुरक्षा र सहजीकरणबारे शिक्षा मन्त्रालयको 6 बुँदे सर्कुलर। विद्यार्थीको परीक्षा व्यवस्थापन, विद्यालय समायोजन तथा समन्वयलाई प्रभावकारी बनाउन निर्देशन। गत शनिबार साँझदेखि अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा। रोसी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि 3 दिन लगाएर मर्मत गरी पश्चात आज 3:30 बजेबाट सवारी सञ्चालनमा आएको उल्लेख। रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत रथ आज लगनखेल बस पार्कमा। रथमा आज रातिदेखि राँगा बोका र हाँसको अन्डाको बलि दिने परम्परा सुरु हुने। आउँदो 10 वर्षमा 24,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य। रासायनिक मल उद्योग, डेटा सेन्टर लगायत ऊर्जा गहन उद्योगका लागि विशेष विद्युत महसुल निर्धारण गर्ने योजना सार्वजनिक। सुकुम्बासी बस्ती खाली गराइएको ठाउँको संरक्षणको काम थाल्न काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डंगोलको निर्देशन। सार्वजनिक निर्माण विभागबाट तारबार लगाइने। कैलालीको टिकापुरमा पनि सरकारी जग्गामा भएको अतिक्रमण हटाउन थालियो। सुकुम्बासी बस्ती खाली गर्नका लागि पनि तथ्याङ्क सङ्कलनको काम जारी। चालु आर्थिक वर्षको 9 महिनामा करिब 34 अर्ब रुपियाँको मोबाइल आयात। भन्सारमा सरकारले कडाई गरेका कारण यस वर्ष स्मार्टफोनको आयात गत आर्थिक वर्षभन्दा स्वाभाविक बढी हुने व्यवसायीहरूको भनाई। सेयर बजार आज 7.73 अङ्कले वृद्धि भई नेप्से परिसूचक 2796.43 बिन्दुमा 4 अर्ब 74 करोड 88 लाख 9 हजार रुपियाँको सेयर कारोबार। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफद्वारा इरानी राष्ट्रपति मसउद पेजेस्कियनसँग टेलिफोन वार्ता। क्षेत्रीय शान्ति र सुरक्षाका लागि प्रतिबद्धता। इरानी विदेश मन्त्री अब्बास अराघची रुसमा। विदेश मन्त्री अराघचीले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गर्नुहुने। भेटमा युद्धका पछिल्ला घटनाक्रम र द्विपक्षीय सहकार्यबारे छलफल हुने। स्वर्गीय रामहरि कृष्ण मानन्धर स्मृति तेस्रो राष्ट्रिय ऱ्यापिड तथा दोस्रो राष्ट्रिय ब्लिट्ज चेस च्याम्पियनसिप वैशाख 16 गतेदेखि हुने। प्रतियोगितामा नेपाल च्याम्पियन सहित उत्कृष्ट 200 जना खेलाडीहरूले प्रतिस्पर्धा गर्ने। र छैटौँ बीच एसियन गेम्स 2026मा श्रीलङ्कालाई पराजित गर्दै भारतले महिला बीच कबड्डीमा लगातार छैटौँ पटक उपाधि जित्यो। श्रीलङ्का 47-31को फराकिलो अन्तरले पराजित।